साथीहरू, म चाहिँ स्कुल लाइफदेखिबाट हारे, यानि कि फेल भएँ। मलाई सब्जेक्ट लाग्यो एउटा म्याथ। साथीहरू, म चाहिँ स्कुल लाइफबाट हारे पनि म आफ्नो भविष्यप्रतिको कुरादेखि लिएर म कहिले पनि हार खाने छैन। र कसरी हुन्छ त्यो कुरालाई म जसरी म स्कुल लाइफमा आज फेल भएँ नि, म चाहिँ त्यो कुरामा फेल हुन दिँदिनँ, पास भएर देखाउनेछु, जसरी भए पनि सक्सेस भएर देखाउनेछु। साथी, म चाहिँ त्यो कुरामा सक्सेस र सफल हुनु छ भने, यानि कि पास हुनु छ भने तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र इष्टमित्रको मलाई यो फिल्डमा साथ र माया चाहिन्छ। किनकि म चाहिँ अब मैले पढाइमा केही गर्न सकिनँ त के भएर मैले चाहिँ अब युट्युबको दुनियाँबाट केही गर्नु छ, यानि कि भ्लगिङको क्षेत्रबाट चाहिँ मैले आफ्नो दुनियाँ बसाल्नु छ। त्यसैले म मात्रै कसिएर भएन, यो फिल्डमा चाहिँ हजुरहरूको एकदम इम्पोर्टेन्ट साथ र माया चाहिन्छ कि साथीहरू। तपाईँहरूको साथ र मायाको यो फिल्डमा चाहिँ मलाई एकदम इम्पोर्टेन्ट छ। त्यही भएर सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू सबैजना एकजुट भएर मलाई आफ्नो छोरा, भाइ, दाई, साथी, इष्टमित्र सम्झेर मलाई सबैजनाले साथ दिनुहोला। म तपाईँसँग भिख मागेको होइन कि यो बेलामा चाहिँ अब म केही गरेर देखाउनु छ पछि गएर भनेर चाहिँ मलाई यति बेला हजुरहरूको साथ छ। त्यही भएर सबैजना everyone guys please support me and 3, 2, 1. नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली म भन्नुपर्दा चाहिँ म यासीमा फेल भएँ। सो यासीमा चाहिँ अब मलाई भन्नुहुन्छ भने कतिवटा विषय लाग्यो त भन्नु, मलाई चाहिँ एउटा विषय लाग्यो। म आज यही यासीमा फेल भएको कारण, यानि कि फेल भएको कुराहरू चाहिँ म हजुरहरू केही कुराहरू गुनासो पोख्दै भन्नेछु, बताउनेछु है त, सेयर गर्नेछु है त। सो तपाईँहरूले आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला है त। अब यस्तो साथीहरू, म यासीमा फेल हुनुको रिजन किन भने म तपाईँहरूलाई सेयर गर्छु, किनकि यसले फेरि भन्नु होला यो मान्छेले किन आफ्नो पर्सनल कुरा पनि सेयर गर्दैछ भन्दैछ भन्नु होला। म चाहिँ भ्लगको लागि होइन जे पनि गर्न सक्छु कि आफ्नो पर्सनल कुरादेखि लिएर हरेक कुराहरू सेयर गर्न पनि तयार छु। I'm ready साथीहरू। त्यही हो, मेरो लाइफमा एउटा भ्लगिङको बाटो चाहिँ राम्रो होला जस्तो मान्छु कि, त्यही भएर मलाई यसले भविष्यमा राम्रोसँग साथ दिन्छ भने, आफ्नो भविष्य उज्जवल बनाउँछ भने म भ्लगको लागि जे पनि गर्न तयार छु। हरेक ठाउँ हरेक कुराहरू आफ्नो पर्सनल कुरादेखि लिएर म सेल गर्न पनि बेच्न पनि तयार छु कि, तर आफ्नो आमा बुबा र इष्टमित्र बाहेक। सो त्यही हो साथीहरू। अब म एससीमा फेल हुनुको रिजन किन भने साथीहरू, म 10मा पढ्ने बेला चाहिँ त्यति स्कुल जान्थेन कि, गए पनि एक दिन स्कुल गए पनि समथिङ जस्तै 4-5 दिनपछि जान्थेँ। त्यति बेला अलि युट्युबमा चाहिँ म बढी फोकस लिन्थेँ कि भ्लगिङमा। मैले फेरि भ्लगिङमा फोकस हुनुको रिजन किन भने मैले एक वर्षको टाइममा, एक वर्षको अवधिभित्र, एक वर्षको टाइमभित्र मैले 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुऱ्याउनु थियो। हो, मैले कसरी हुन्छ होइन भनेर चाहिँ मैले डेली भ्लग गर्थेँ कि। अनि मैले डेली भ्लग गर्नको लागि चाहिँ म हरेक ठाउँ र हरेक कन्टेन्ट र के कन्टेन्टहरू सोच्नुपर्छ, अब भोलि के बनाउने हो त्यसको लागि मैले आज बेलुका सुत्ने बेला चाहिँ सोचेर बनाउँथेँ कि साथीहरू। तर हजुरहरूले कुन दृष्टिकोणले हेर्नुहुन्छ, अब मलाई कन्टेन्ट भएन कि भयो कि राम्रो छ कि राम्रो छैन कि, कस्तो मान्छे हो यस्तो भनेर हेर्नुहुन्छ कि कुन दृष्टिकोणले हेर्नुहुन्छ, त्यो त अब तपाईँहरूको भरमा होइन। अब मैले चाहिँ स्ट्रगल गरिरहेको छु भ्लगिङतिर, अब त्यो चाहिँ मेरो छुट्टै प्याटर्न छ साथीहरू। त्यही हो, अब म एससीमा फेल हुनुको रिजन पनि थाहा पाउनुभयो होला। म चाहिँ त्यति स्कुल जाने थिइनँ, गए पनि 2-3 दिन गए पनि 4-5 दिन नजाने, त्यस्तरी गरेर जान्थेँ। सुरु सुरुमा जान्थेँ, फेरि वैशाखदेखि साउनसम्म म कन्टिन्यू गइरहेको थिएँ। पछि पछि चाहिँ के भयो I don't know है। त्यही हो। अनि पढाइमा पनि त्यति मन मुटु लगाउँथेन कि। मैले चाहिँ भ्लगिङ नै हो मेरो लाइफ, भ्लगिङ नै हो मेरो भविष्यको बाटो भने चाहिँ मैले भ्लगिङतिर एकदम गरेको साथीहरू। अब अलिकति त दुःख न लाग्छ है साथीहरू। हो, अब पास भइदिएको भए सायद मैले आफ्ना परिवारलाई, इष्टमित्रलाई, समाजलाई खुसी राख्थेँ होला, आफू पनि खुसी हुन्थ्यो होला होइन, क्लास चढ्थ्यो होला, एसईको रिजल्टको मार्कसिट आउँथ्यो होला होइन। अनि पछि मैले केही जब गरेँ भने काम लाग्थ्यो होला है। त्यही हो साथीहरू। अब मलाई होइन यो रि-इक्जाम दिउँ जस्तो भएछ कि भनौँ न, मलाई यो रि-इक्जाम साथीहरू नदिउँ कि नदिउँ जस्तो भइरहेको छ कि अहिले आएर साथीहरू। साँच्चै भनेको यार, म एउटा कुरोदेखिबाट हार मान्यो भने हरेक म त्यो चिजबाट हार मान्यो भने मलाई केही गर्ने हात पनि आउँदैन कि साथीहरू, साँच्चै भने। मलाई चाहिँ होइन साथीहरू कुन सब्जेक्ट लागेको भन्नु होला, मलाई चाहिँ लाग्न चाहिँ म्याथ लागेको साथीहरू, एउटा विषय मात्र लागेको कि। म म्याथमा चाहिँ सानैदेखिबाट यस्तो विकनेस थियो कि कमजोर थियो कि साथीहरू, कुरै नभनौँ न। त्यही हो, मैले चाहिँ म्याथमा के के जाने भन्दाखेरि जोड घटो भाग मल्टिप्लाई गर्न जाने, त्यहाँभन्दा अरू चाहिँ मैले केही गर्न सकिनँ हो। आफ्नो लाइफमा चाहिँ होइन यो एट्र्याक्सन, सब्ट्र्याक्सन, मल्टिप्लाई, डिभाइड सब चाहिन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ मनमुटु लगाएर चाहिँ पढेँ आयो होइन। तर मैले सिम्प्लिफाई त्यो हरेक कुरा हुन्छ नि त, कोष्ठक के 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 हुन्छ नि त, म्याथमा हरेक कुरा हुन्छ नि त, ती कुराहरू चाहिँ मैले जानिनँ है साथीहरू, कहिल्यै जानिनँ के। पछि पछि मेरो दिमाग यस्तो भयो कि यार साथीहरू कुरै नगर्न। त्यही हो साथीहरू, मलाई चाहिँ म्याथ लागेको कि साथीहरू। म चाहिँ उसको लाइफमा फेल भए भए है, तर म हार खाएको छैन। मैले आफ्नो रियालिटी लाइफ र आफ्नो फ्युचर लाइफ चाहिँ मैले जसरी भए पनि सक्सेस बनाउनु छ कि हो। म स्कुल लाइफमा फेल भएर त के भयो र, के भयो र होइन। जुन मैले फ्युचर लाइफ र आफ्नो रियालिटी लाइफलाई कसरी बेटर र कसरी सक्सेस र कसरी ब्राइटनेस बनाउने भन्ने चाहिँ त्यसमा चाहिँ डिपेन्ड गर्छ कि हो। म उसको लाइफमा हारेँ मलाई केही छैन, तर अब मैले आफ्नो सपना र आफ्नो भविष्यको जिन्दगी चाहिँ कसरी उज्जवल बनाउने होइन, कुन तरिकाले हुन्छ, म चाहिँ त्यो कुरामा 100% पास भएर देख्नु छ। किनकि त्यो भनेको मेरो जिन्दगीभरि जीवन निर्वाहको लागि हुने चिज हो कि साथीहरू। त्यही भएर चाहिँ हो, मैले पढेमा पनि होइन फेल नभएर पास भएको भए चाहिँ अझ केही हुन्थ्यो होला है। तर अब चाहिँ म स्कुल लाइफलाई लिभ यानि कि छोडेर अब चाहिँ म यही युट्युबतिर यानि कि भ्लगिङतिर म केही गरेर अघि बढ्न चाहन्छु। त्यसको लागि हजुरहरूले मलाई सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी मिलेर मलाई एकजुट भएर सपोर्ट गर्नु पर्यो। त्यही हो, अब चाहिँ म स्कुल लाइफदेखिबाट हार त खाएँ नै खाएँ, तर म आफ्नो रियालिटी लाइफमा र फ्युचर लाइफ र आफ्नो ड्रिम्सप्रतिको कुरालाई नै म कहिले पनि हार खाने छैन र हार खाए पनि म ठोक्कर खाइ खाइ भए पनि जिन्दगीमा अघि बढ्नु छ कि साथीहरू। आफ्नो रियल लाइफ र रियालिटी लाइफ र फ्युचर लाइफलाई फेल होइन कि पास यानि कि सक्सेस बनाउनु छ कि साथीहरू। मान्छेहरूले के अरे एसईमा फेल भयो भनेर कतिजनाले आत्महत्या गर्छन् होइन, तर योभन्दा अघिल्लो वर्षको एसईको रिजल्टमा होइन फेल भएकै कारणले कतिजनाले ज्यान गुमाउनु पर्यो कि। तर त्यो होइन नि साथीहरू, ज्यान गुमाए त आफ्नो बा आमा र परिवारलाई चाहिँ दुखी हुने कुरा मात्रै हो। तर म त्यसो गर्दिनँ, किनकि मैले त अझ केही सिक्नु छ, केही जिउनु छ, केही भोग्नु छ, केही सिक्नु छ, केही गर्नु छ, केही गरेर देखाउनु छ यो संसारलाई, यो दुनियाँलाई होइन। त्यही भएर चाहिँ अब हिजोको दिनमा जे भए भयो होइन, अब आजको दिनदेखिबाट भ्लगिङतिर यानि कि भ्लगिङ क्षेत्रमा म यस्तो कडा मेहनत भएर अघि बढ्नेछु कि हो। मैले अरू केही होइन, मैले यो भ्लगिङतिर अब राम्रो गर्नुपर्छ भनेर म त्यो सोच लिएर अब अघि बढ्नेछु। र हजुरहरूले पनि मलाई यो भ्लगिङतिर यानि कि युट्युबको फिल्डमा चाहिँ हजुरहरू सबैजना एकजुट भएर मलाई साथ दिनुहोला। यति हजुरहरूले हेर्दै हुनुहुन्छ भने र यति यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले हेर्नुभएका साथी भाइ र इष्टमित्रहरूले सबैजनाले सेयर गरिदिनु होला यो ब्लगले चाहिँ, बुझ्नुभयो। त्यही हो साथीहरू, म चाहिँ अब अरू चाहिँ केही बोल्न छैन। अब चाहिँ होइन यासीमा फेल भए त भयो होइन, अब केही छैन। फेरि पनि एकचोटि रिइक्जाम दिन्छु, त्यो दिँदा दिँदा पनि फेल भयो भने सम्झिनु कि अब ए भ्लगिङ अब इक्जाम दिँदा दिँदा पनि फेल भयो भने त कसैको केही लाग्दैन कि साथीहरू। म चाहिँ अब त्यो छोडेर अब मैले चाहिँ भ्लगिङमा केही गर्नुपर्छ। भ्लगिङमा अब पढाइमा फेल भयो त के भयो, हो मान्छेहरूले बिना भनौँ न, मान्छेहरूले नपढेर भए पनि केही कुरामा सफलता हासिल गर्छन् भन्छन् नि। हो, म चाहिँ अब त्यो इक्जाम्पल उदाहरण व्यक्ति भन्नु सकेँ। ल साथीहरू, म चाहिँ अब धेरै बोल्न चाहिनँ। मैले चाहिँ एसईको बारेमा फेल भएको कारण सेवाहरू कुरा यही गर्न चाहेको थिएँ र भन्न पनि भनिसकेँ होइन, किन नभन्नुहोस् त, त्यही हो। र आजको भ्लग चाहिँ तपाईँहरूलाई हेरेर एकदम मोटिभेट मिलेको होला होइन, इन्फर्मेसन भनौँ न, मोटिभेट मिलेको होला सायद, अनि सन्देशमूलक पनि बनेको होला जस्तो लागिरहेछ होइन। मेरो विचारमै, फेरि तपाईँहरूको विचारमा चाहिँ के लागिरहेछ I don't know होइन। सो त्यही हो, अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.